मैले थोरै हर्कसाम्पाङको हिस्ट्री लिएर आएको छु होइन। उसले 2014देखिको होइन, सबै कुरा त छैन होइन। यसले एउटा मधेसी जातिहरूलाई, बाहुन छेत्रीलाई चाहिँ लिएर चाहिँ यति धेरै घिन लाग्ने शब्दहरू प्रयोग गरेर चाहिँ यसले स्ट्याटसहरू पोस्ट गरेको छ। त्यो स्क्रिनसटहरू म यहाँ पनि राखिदिन्छु, तपाईँहरूले पनि हेर्नु होला, किनभने सबै पढेर सम्भव छैन। यहाँनिर म अलिकति इम्पोर्टेन्ट कुराहरू चाहिँ ल यहाँनिर एकदमै सानो छ। उसले 2012मा चाहिँ मे 18मा चाहिँ उसले अब चाँडै नेपाल फर्केर एउटा पार्टी खोल्दैछु, त्यो पार्टीको नाम हुन्छ प्रगतिशील बेरोजगार पार्टी नेपाल। 80% भन्दा बढी बेरोजगार जनताहरूलाई एकीकृत बनाएर बन्द र विरोधको विरुद्ध पत्रकार गर्दै। यता लामो छ, सानो छ, अक्षर पनि मैले राम्रोसँग नि म पढ्न पनि सकिनँ होइन, यहाँ मेरो आँखा अलिक कमजोर छ। सो तपाईँले पढ्न सक्नुहुन्छ। म अलिक अनि उसले के एकदमै यो चाहिँ एकदमै तल्लो स्तरको शब्द प्रयोग गरेर चाहिँ बोलेको छ। विशेष गरेर चाहिँ उसले चाहिँ मधेसी जनताहरूलाई चाहिँ अङ्कित गरेर बोलिएको छ होइन। बोल्ने शब्द पनि हुन्छ क्या, विरोध गर्न पाइयो, तर विरोध गर्ने शब्द यो भएन। उसले भनेको छ, यो अप्रिलमै लेखेको छ उसले, 2014मा 18 अप्रिलमा लेखेको होइन। 10 वर्ष पहिले चटपटे बेची हिँड्ने धोती भैया हिजो भेटेको छक्क परे। मेरो झुपडी घर परतिर 3 तले बिल्डिङ बनाएर साउजी भएर बसेको देख्दा मेरो छरछिमेकीहरू सबैले उसलाई चाहिँ अन्ना साहु भनेर चिन्दो रहेछन्, मलाई चाहिँ चिन्न सकिन को हो रे। विदेश धाउँदा धाउँदा आफू चाहिँ परदेशी बिहारबाट आएको धोतीलाई चाहिँ मालिक। लु सोच्नु है साथी हो, मेरो सत्य तपाईँको सँग मिल्ला है, होस गर्नुहोस् अझै भनेर भनेको छ। यस्तो शब्द प्रयोग गरेर गरिएको छ क्या, यस्तो शब्द तपाईँहरू आफै सोच्नुहोस्, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। कतिले फेरि यो फेक हो भनेर भन्न सक्छन् होइन, तर यो फेक होइन। जुन उसले यो आइडीबाट उसले लाइभ पनि बसेको छ होइन, अनि उसको फोन नम्बरहरू पनि सेम छ क्या, पहिला र त्यो राखेको सेम दुइटै। अहिले हर्कसाम्पाङ रेभुलेसन छ नि त्यो र यसमा चाहिँ त्यतिखेर फोन नम्बरहरू पनि सेम छ होइन। यो फेक होइन है, फेक होइन, यो रियल हो। उसको अर्को स्ट्याटस छ यहाँनिर, उसले यो लेखेको छ 2015 डिसेम्बर 12मा लेखेको छ होइन। बाहुनले राज्य व्यवस्थाले फालेको टुक्रा रूपी प्रदेशको अवधारणालाई स्वीकार गरेर प्रदेश नम्बर 1लाई किराँत प्रदेश भनी नामाङ्कन गर्नुपर्ने सम्मको मात्र सङ्घर्षमा जुट्नु आधुनिक दसतत्वको पराकाष्ठहरू मात्रै हो। पहिचानको वास्तविक अर्थ र परिभाषा बुझ्न सक्नु आजको अपरिहार्य हो भनेको छ होइन। फेरि उसले मधेसीलाई नै अङ्कित गरेर भनिएको छ, मधेसी हो तिमीहरू साँच्चैको नेपाली हो भने भारतको आङमा नाकाबन्दी गरी गरी राजनीति गर्न छोड। नेपालीलाई नेपालको मोह हुनुपर्छ, तर तिमीहरूलाई भारतको मोह छ। रातारात नेपाल भारत बीचको सीमा स्तम्भ सार्ने तिमीहरूको चरित्रले तिमीहरूलाई अहिले कसरी चरित्रण गर्ने? राजमार्गमा मान्छे मार्न छोड सक्छौ भने हतियार उठाएर सिंहदरबारतिर जाऊ। यो ठिक हो, उहाँले उठाउनु भएको यो कुरामा चाहिँ म पनि सहमत छु, तर बोल्ने तरिका, बोल्ने शब्द भएन। मधेसी होइन, धोती, यो कस्तो खालको शब्द हो? अघि पनि मैले पढेको थियो, यो एउटामा भनेको थियो होइन, एउटा अघि पनि भनेको थियो, फेरि पनि पढ्न चाहन्छु। उसले विशेष गरेर चाहिँ उसले मधेसीहरूलाई नै अङ्कित गरेर चाहिँ भनिएको छ क्या। जुन अब मधेसमा बस्नुहुन्छ नि उहाँहरू त नेपाली हो, उनीहरू त अब भारतको मान्छे त होइन नि त। उसले फेरि भनेको छ, जाठा यो सरकारले मधेसीको अधिकार हनन गर्नुहुन्न भनेर सारा देशलाई भोकै मार्ने नीति लियो। ती धोतीको आन्दोलनले अरूलाई कसरी सस्ती दुःख र अभाव पारेको छ भन्ने बुझ्नुपर्छ कि पर्दैन? मधेसीको मात्र अधिकार जो नारा लाउँछ, सडकमा कराउँछ, यसको मात्र अधिकार सर्वसाधारणले बाँच्नु पाउनुपर्छ। अधिकार चाहिँ हनन भएन। क्याप्चर गरेर सेना चलाउनु पर्छ। यो देशमा मान्छे मारेको छैन, खराब जाति सबै मार्नुपर्छ। हेर्नुहोस्, खराब जाति सबै मार्नुपर्छ। अरू देशको इतिहास हेर्नुहोस्, एक दिनमा 10,000 मान्छे मारेका छन्। अनि यो देशमा नि आधा जनसङ्ख्या मास्नुपर्छ, सधैँ सधैँको बन्दा बन्दकर्ता सबैलाई हान्नुपर्छ भनेको छ होइन। यस्तो द्वन्द्व फैलाउने कुरा गर्दो रहेछ यो मान्छेले पहिलादेखि नै। आजको भिडियो चाहिँ एकदमै लामो हुन्छ होला होइन। फेरि उसले 2015 नोभेम्बर 17मा लेखेको छ, भारतीय बाहुन सरकार खबरदार, राई लिम्बूको किराँत बस्तीहरूलाई मधेस या अन्य क्षेत्रमा गाभेर गृह युद्ध ननिम्त्याउ। हामी आफ्नो घरमा अरूलाई दया गरेर बस्न दिन्छौँ, तर हाम्रो घर अरूले दाबी गर्छन् भने तिनलाई देश निकाला गर्नु हाम्रो बायाँ हातको खेल हो, राई लिम्बूहरू हो होसियार, निर्णायक लडाइँको तयारी गर्नुपर्छ अब, जय पहिचान भनेको छ क्या। राई लिम्बूलाई मात्रै समेटेको छ उसले यहाँनिर। अर्को छ, उसले 2015 14 अक्टोबरमा लेखेको छ, इसाई धर्म मान्नेहरूले हिन्दूहरूको चाड दसैँमा कुनै किसिमको कार्यक्रम र भोज भतेर नराख्नु होला। यस प्रकारको भोज भतेरको आयोजना गरेर गरिने क्रियाकलापले इसाई समुदायमा अझै हिन्दू धर्मको प्रभाव र मोहमा रहेको छनक दिन्छ। इसाईहरूको क्रिसमस हिन्दूहरूले कहिले पनि केही कार्यक्रममा राख्दैन, तर हिन्दूहरूको दसैँ तिहार इसाईहरू पनि उत्साहित हुँदै आएको पाइन्छ, जुन गलत हो भनेको छ। हेर्नु, क्रिस्चियन होइन उहाँ, म क्रिस्चियन होइन, म क्रिस्चियन होइन भनेर भन्थ्यो त, होइन रहेछ होइन क्रिस्चियन। अर्को छ फेरि उसले मधेसी जनतालाई नै इङ्गित गरिएको छ, धोतीको गीतले हैरान बनायो, हिन्दुस्तानी धरानमा पूजै पूजा हो, हो हल्लै हो हल्ला के गर्ने, म त किराँती आफ्नो आमा बाबा र पितृमै देख्छु ईश्वर, तर भगवान खोज्दै आफ्नो बा आमालाई घर निकाला गर्नेहरूदेखि सकिएन, अब गइन्छ भेटघाटतिर अलि शान्ति मिल्छ के। धोती भनेको छ क्या, शब्द भएन क्या। अनि ऊ पास्टर हो भनेर त उसको हिस्ट्रीबाट नै थाहा हुन्छ। यहाँनिर पनि भनेको छ उसले, किराँती चेलीहरूलाई तिजको सारीमा नसुहायो कि मेरो हेराइ बाङ्गो हो भने। यसको हिस्ट्री धेरै छन् अझै पनि होइन। यो भिडियो एकदमै लामो भयो, म स्क्रिनसटहरू अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू चाहिँ यहाँ राखिदिन्छु, तपाईँहरू पनि पढ्नु होला है। अनि यो धर्म विरोधी होइन रहेछ, जातीय विरोधी होइन रहेछ। यसले विशेष गरेर क्षेत्री बाहुन र मधेसी जनताहरूलाई चाहिँ इङ्गित गरेर यसले तल्लो स्तरको शब्दहरू प्रयोग गरेर बोलिरहेको छ क्या। अनि यस्तोलाई कहिले कारबाही हुन्छ कि? म यो सरकारलाई म बारम्बार प्रश्न गर्न चाहन्छु। हामी सबैजना नेपाली हो क्या, हामी सबैजना नेपाली हो, सबैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ, हामी सबैजना मिलेर देश बनाउनुपर्छ। तर हर्कसाम्पाङ्ग भने अरूको जातलाई चाहिँ गु जस्तो सम्झिने र आफ्नो जात राई लिम्बूलाई चाहिँ सुन जस्तो सम्झेर यस्तो यस्तो घिनलाग्दो शब्दहरू प्रयोग गरेर चाहिँ अब स्ट्याटस लेख्ने अनि आफ्नो मुखले पनि बोलिरहेको छ। अनि यो सरकारमा यो बस्न लायकको छ भन्नु त तपाईँहरू आफै।